रवि लामिछानेलाई मंगलबार अदालतमा उपस्थित गराइयो। लामिछानेमाथि अनुसन्धान गर्न अदालतद्वारा 10 दिनको म्याद थप। रवि लामिछानेको समर्थनमा नाराबाजीमा उत्रिएका 7 जना पक्राउ। निषेधित क्षेत्र तोड्न खोजेपछि रासोपा कार्यकर्तामाथि अश्रुग्यास प्रहार। रविमाथि अनुसन्धान गर्न प्रहरीले माग्यो थप 25 दिनको म्याद। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिसेम्बरको पहिलो साता चीन भ्रमणको निम्तो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने रविजीलाई संसदीय समितिले सहकारी ठगीमा सफाई दिएकै हो। एकीकृत समाजवादीमा एक व्यक्ति एक पद। मधेसमा 4 दिने छठ पर्व सुरु, धार्मिक आस्था र सामाजिक सद्भावको प्रतीक। गौरीघाटमा यसरी हुँदैछ छठको तयारी। स्थानीय तह उपनिर्वाचन मंगलबार तल्लो समितिबाट काङ्ग्रेस उम्मेद्वारको नाम आइसक्ने, छलफल गर्न बुधबार बैठक बस्ने। किर्तिपुरको मेयरमा माओवादी केन्द्रले शिवशरण महर्जनलाई उम्मेद्वार बनाउने। ऊर्जा मन्त्री दीपक खड्का र भारतका जलशक्ति मन्त्रीबीच भेट, पञ्चेश्वर आयोजनाबारे छलफल। विद्युतीय कारोबार सम्बन्धी विधेयक समितिबाट चाँडै पारित हुने। बजेट रकमान्तर गरेर भए पनि क्षतिग्रस्त खानेपानी आयोजनाको पुनर्निर्माण गर्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। लुम्बिनीका मुख्यमन्त्री कार्तिकको अन्तिम साता चीन जाँदै। तिहार पर्वको बिदापछि आजदेखि सरकारी कार्यालय खुले। दशैं तिहार लक्षित चिनिया सामान लिएर आएका दर्जनौ कन्टेनर यस वर्ष नेपाल भित्रन पाएनन्। अक्टोबरमा 1,24,000 विदेशी पर्यटक नेपाल आए। तिहार सकिएसँगै मकवानपुरका किसानलाई धान भित्र्याउने चटारो। दशैं तिहारमा दुर्घटना, कोशी प्रदेशमा 37 जनाको मृत्यु। पोखरीमा कार सहित डुबेका 2 जनाको शव निकालियो। चिसो ह्वात्तै बढ्यो। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। झापामा सिटिसी चियाले पायो आकर्षक मूल्य, भारत निकासी 36% वृद्धि। शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द रहने। मंगलबारको विदेशी मुद्राको विनिमय दर कति, यस सम्बन्धी पुरै जानकारी। 5 करोड ठगी गरी फरार बिनुलाई कम्बोडियाबाट नेपाल ल्याइयो। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायली हवाई आक्रमणमा 10 जनाको मृत्यु, 9 जना घाइते। इन्डोनेसियामा ज्वालामुखी विस्फोट, कम्तीमा 10 जनाको मृत्यु। भारतको उत्तराखण्डमा बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 36 पुग्यो। खेलखबरमा आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल र स्कटल्यान्डको खेल रद्द। युएईका मुस्तफाले सुदूरपश्चिम र इङ्ल्यान्डका म्याट क्रिटले पोखराबाट एनपिएल खेल्ने। र इङ्ग्लिस प्रिमियर लिगमा फुलहमले ब्रेडफोर्डलाई हरायो। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई मंगलबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई मंगलबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। उनीसहित छविलाल जोशी, जीवी राईसँग जोडिएका लीला पसाई र नेचर हब्सका रामबहादुर खनाललाई पनि अदालत उपस्थित गराएको हो। कार्तिक 2 गते काठमाडौँ पक्राउ परेको रविलाई तेस्रो पटक म्याद थपका लागि अदालतमा उपस्थित गराइएको हो। लामिछाने पक्राउ परेपछि रासोपाले पोखरामा गरेको विरोध प्रदर्शनमा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। रासोपा कार्यकर्ताले प्रदर्शनको क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि अश्रुग्यास हानेको हो। सभापति लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै रासोपाले निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका उनलाई 2 पटक म्याद थप गरिसकेको छ, तर मंगलबार पनि अदालतमा म्याद थपका लागि लगिएको हो। यसअघि पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। यसैबीच विरोधमा उत्रिएका 7 जना प्रदर्शनकारी पक्राउ परेका छन्। निषेधित क्षेत्र तोडेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई तेस्रो पटक म्याद थपका लागि मंगलबार अदालत लगिएको थियो। सोही क्रममा उनका समर्थक सहित कार्यकर्ताले अदालत बाहिर नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। रासोपाका नेता कार्यकर्ताले रत्नचोक हुँदै वाइचोकमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। सभापति पक्राउ परेदेखि नै राजनीतिक पूर्वाग्रह राखिएको भन्दै रासोपा नेता कार्यकर्ताले विरोध प्रदर्शन गर्दै आएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले जिकिर लिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय मार्फत प्रहरीले रविमाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतमा थप 25 दिनको म्याद दिनुपर्ने माग गरेको हो। तर रविको पक्षबाट बहस गर्ने अधिवक्ताहरूले भने अनुसन्धान भइसकेकाले छोड्न माग गरेका छन्। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रविको पक्षबाट अधिवक्ताहरू नारायण घिमिरे, नारायण कणेल, सुशील पन्त लगायतले बहस गर्दै रिहा गर्न माग गरेका हुन्। तर पीडितको पक्षमा युवराज पराजुली र सरकारी वकिल कार्यालयकी सविता काफ्लेले बहस गरेको अदालत स्रोतले जनाएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेमाथि अनुसन्धान गर्न अदालतले थप 10 दिन म्याद थपेको छ। दोस्रो पटक थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सोही दिनदेखि गणना हुने गरी म्याद थप भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेमाथि अनुसन्धान गर्न म्याद थप्ने अनुमति दिएको हो। प्रहरीले भने अनुसन्धानका लागि 25 दिनको समय मागेको थियो। उनी कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। सोही दिन राति पोखरा लगिए पनि शनिबार परेकाले 4 गते मात्रै अदालत उपस्थित गराइएको थियो। त्यतिबेला अदालतले पहिलो पटकका लागि पक्राउ गरेको दिनदेखि गणना हुने गरी 7 दिन म्याद थप भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिसेम्बरको पहिलो साता चीन भ्रमणको निम्तो आएको छ। परराष्ट्र स्रोतका अनुसार चिनिया प्रधानमन्त्री ली छ्याङले आगामी 2 देखि 6 डिसेम्बर मंसिर 17 देखि 21मा प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको निम्तो पठाएका हुन्। उताबाट निम्तो आएको छ, अब यताबाट निर्णय गर्न बाँकी छ, स्रोतले बतायो। प्रधानमन्त्रीको सचिवालयले पनि मिति तोकेर भ्रमणको निम्तो आएको बताएको छ। गत 31 असारमा प्रधानमन्त्री नियुक्त ओलीको यो पहिलो विदेश भ्रमण हो। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिका गए पनि यो पहिलो औपचारिक विदेश भ्रमण हो। पहिलो विदेश भ्रमण प्रधानमन्त्री ओलीले चीनबाट सुरु गर्न लागेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको खुलेर प्रतिरक्षा गरेका छन्। सहकारी ठगीको आरोपमा संसदीय समितिले रविलाई सफाई दिए पनि सरकारले प्रतिशोधपूर्वक पक्राउ गरेको उनले बताए। इन्द्रेणीका कलाकारहरूको टोली प्रचण्ड निवास खुमलटारमा देउसी खेल्न गएको थियो। देउसी र नाचगानपछि इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले प्रचण्ड सामु संक्षिप्त कुराकानी गरेका थिए। उक्त कार्यक्रमको भिडियो सोमबार युट्युबमा अपलोड भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्दाखेरि सबै सुरक्षा निकायहरूबाट सहकारी ठगीको विषयमा रविको संलग्नताबारे बुझेको स्मरण गरे। त्यतिबेला रविको कुनै गल्ती नरहेको रिपोर्ट सबैतिरबाट पाएपछि संसदमा उभिएर बोलेको उनले बताएका छन्। प्रचण्डले भनेका थिए, पहिलो कुरा म प्रधानमन्त्री हुँदै गर्दा रवि दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुँदा उहाँले कैयौं काम नयाँ ढंगले अगाडि बढाउन खोजेकै हो भन्ने मलाई थाहा छ। सहकारीको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न म र रवि तयार भएका थियौं। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा हुनुहुन्थेन। बरु रवि लामिछानेले नै यो झमेला सदनभित्र गतिरोध भन्दा मेरो बारेमा छानबिन होस् भन्ने आँट गरेकै हो। मैले सदनमा जवाफ दिँदा अनुसन्धानकर्ता एजेन्सी आइजिपीहरूदेखि पोखरा, बुटवल लगायत सबैतिर सोधेको थिएँ। मैले सहकारीमा रविको गल्ती छ भने कारबाही होस् र यदि गल्ती छैन भने यो होहल्ला रोकिनु पर्यो भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेका हुन्। त्यसपछि मैले संसदमा गएर राज्यका सुरक्षा अङ्गहरूले सहकारीको मुद्दामा रविको गल्ती छैन भन्छन् भनेर बोलेको हो। म नै प्रधानमन्त्री भएको बेला मेरै प्रस्तावमा समिति बन्यो, छानबिन पनि भयो। समितिले सहकारीमा रवि लामिछाने दोषी देखिएनन् भनेर सहकारी ठगीबाट सफाई दियो। समितिका अध्यक्षले नै सहकारीमा चाहिँ रविको दोष देखिएन भनेर सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। तर गोर्खा मिडियामा सहकारीको पैसा प्रयोग भएकोमा भने अनुसन्धान हुनुपर्छ भनेर समितिले भन्यो। त्यही विषयमा रविलाई गिरफ्तार गरिएको छ। यदि त्यसमा पनि रविको दोष छ भने उनलाई कारवाही गर्नु हुँदैन भन्ने मेरो कहीँ कतै भनाइ छैन। कतिपय मान्छेले मैले सभा गरे पनि रविकै लागि भनेका छन्। यदि कहीँ कमजोरी छ, दोषी छ भने कारबाहीको दायरामा आउनुपर्छ। हिजो म नै प्रधानमन्त्री हुँदा माओवादीकै कुनै नेता पर्छ भने प्रचण्ड नै दोषी देखिन्छ भने नछोड भनेको थिएँ। तर यहाँ अहिले सरकारले गरेको पूर्वाग्रही छ भन्ने मेरो भनाइ हो। छानबिन समितिले रविभन्दा चर्को आलोचना गरेर काङ्ग्रेस र एमालेसँग सम्बन्धित मान्छेलाई आरोपित गरेको छ। उनीहरूलाई चाहिँ बचाउने, रविलाई मात्रै गिरफ्तार गरेर प्रतिशोध लिन खोज्या जस्तो देखिया छ। यो बेठिक छ भन्ने मेरो भनाइ हो। रविले भनिराख्नु भएकै छ अदालतप्रति भरोसा छ भनेर। यदि दोषी भेटिए कारवाही भोग्न तयार छु भन्नुभएको छ। तर जसरी हिरासतमा लिएको छ उहाँ भागेर जाने अवस्था त थिएन। बोलाएरै सोध्दै मुद्दा चलाए पनि हुन्थ्यो। अस्ति बालुवाटारमा मैले प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको अगाडि नै भनेका थिएँ। जो नेता होस् या कोही व्यवसायी यदि देश छोडेर भाग्ने अवस्था छैन भने उसलाई लगेर हिरासतमै राख्नुपर्छ भन्ने छैन। बोलाउँदै बयान लिँदै मुद्दा हालेर अदालतलाई फैसला गर्ने अधिकार दिँदा हुन्थ्यो भनेको थिएँ। मेरो यो भनाइ हो। तर यो सरकार बडो पूर्वाग्रही भएर आफ्नो नजिकका भ्रष्टलाई जसरी पनि जोगाउने र राजनीतिक आलोचक छ भने भए नभएको दोष थुपार्ने काममा लागेको छ। त्यो गलत हो भन्ने मेरो भनाइ हो, प्रचण्डले भनेका थिए।
नेकपा एकीकृत समाजवादी पार्टीले सबै तहका कमिटिमा एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्ने भएको छ। संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन पार्टीका सबै तहका नेतालाई व्यवस्थापन गर्न एक पद एक व्यक्तिको अवधारणा कार्यान्वयन गर्न लागि हो। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने, फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताको जिम्मेवारी कार्यविभाजन गर्न लागि सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। पार्टी संरचनामा कार्यविभाजन गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारीको कार्यदल गठन गरिएको छ। कार्यदलले पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी उनीहरूलाई पनि केन्द्रीय जिम्मेवारी प्रदान गर्ने तयारी गरेको पार्टीले जनाएको छ। नेताहरूको सक्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा सांगठनिक संरचनामा कार्यविभाजनका लागि गृह कार्य गरेको सचिव पाण्डेले बताए। अध्यक्ष नेपाल विदेश भ्रमणमा रहेकाले उनी स्वदेश फिर्ता भएपछि पार्टी विभागीय प्रमुख तथा जनवर्गीय संगठन प्रदेश इन्चार्ज तोकिने र आवश्यकता अनुसार अन्य नेताहरूको कार्यविभाजन गरिने जनाइएको छ। पार्टीले समान विचारधारा भएका पार्टी कम्युनिस्ट पार्टीको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूसँग कार्यदलले छलफल गरेको सचिव पाण्डेले जानकारी दिएका छन्। मिथिलाञ्चल सहित मधेसमा मंगलबारदेखि 4 दिने छठ पर्व धार्मिक विधिपूर्वक सुरु भएको छ। महोत्तरी, धनुषा, सिरहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलभरि धुमधामका साथ मनाउँदै आएको यो पर्व सत्य, अहिंसा र सबै जीवप्रति सहानुभूति अभिप्रेरित गर्ने पर्व मानिन्छ। महोत्तरीका विभिन्न पोखरी, तलाउ र नहरको किनारमा श्रद्धालुहरूले पूजा गर्दै मनाउने चलन छ। छठ पर्व 4 दिनसम्म विशेष विधि अनुसार मनाइन्छ। पहिलो दिन नहाए खाए विधि अन्तर्गत व्रतीहरूले नुहाएर शुद्ध खानेकुरा खान्छन्। दोस्रो दिन खरनामा विधिमा उपवास बसेर विशेष पूजाआजा गरी राति निराहार भोज गर्छन्। तेस्रो दिन व्रतीहरूले अर्घ्य अर्पण गर्दै सूर्यको पूजा गर्छन्, जसमा अस्ताउँदो सूर्यलाई अर्पण गरिन्छ। अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ्य दिई पर्व समापन हुन्छ। सामाजिक सद्भावको प्रतीक यो पर्वमा हिन्दू मुस्लिम दुवैले सहभागिता जनाउँछन्। यस पर्वको विशेषता अर्घ्यको लागि चढाइने सामग्रीहरूमा 70 वस्तु राख्ने परम्परा छ। पहिले मधेसमा मात्र सीमित छठ अहिले काठमाडौँ, पोखरा, धरान जस्ता सहरहरूमा पनि मनाउन थालिएको छ। सुनसरीमा पनि छठ पर्वका लागि तयारी सकिएको छ। तिहार सकिएसँगै स्थानीयहरूले विभिन्न सामग्री जुटाएर घाट निर्माण लगायतका कार्यहरू सम्पन्न गरेका छन्। बजारमा छठका लागि आवश्यक बाँसका सामग्री, फलफूल र अन्य पूजा सामग्रीको माग बढेको छ, जसका कारण व्यापार पनि चहल पहल छ। मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि सुरु गरिएको छ। छठमा घर जान नपाउने महिला पुरुषहरू काठमाडौँको पोखरीमा नै छठ मनाउँछन्। पशुपति क्षेत्रस्थित गुह्येश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण गरिएको छ। गुह्येश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात् पूजास्थल निर्माण भइरहेको छ। उक्त क्षेत्रमा 675वटा छठ घाट अर्थात् पूजास्थल निर्माण सुरु गरिएको गुह्येश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ। घाट निर्माणका लागि उक्त क्षेत्रमा सफाई, माटो समाउने लगायतका काम भएको छ भने एउटा छठ घाट पूजाका लागि 1100 समितिले शुल्क लिने गरेको छ। छठका लागि आवश्यक तयारीको खर्च जुटाउन शुल्क लिने गरिएको हो। गौरीघाट, गुह्येश्वरी, गहना पोखरी, नागपोखरी, बागमती नदी किनारमा छठी माताको पूजा गर्न सरसफाई गर्न थालिएको छ। 4 दिनसम्म विशेष रूपमा मनाइने यो पर्वको पहिलो दिन आज नहाए खाए विधिबाट सुरु भएको छ। व्रतालुहरूले पर्व सुरु हुनु एक दिन अघि नै उसिनिएका धानको चामल, कोदो, माछा मासु, मुसुरो सहितका धार्मिक अनुष्ठानका लागि अशुद्ध मानिएका खाद्यवस्तुहरू नखाने चलन छ। यो विधिलाई अरबा अरबाइन भनिन्छ। छठको पहिलो दिन अरबा अरबाइन गरेका व्रतालुहरूले दोस्रो दिन अर्थात् चौथी तिथिमा नहाए खाएर तेस्रो दिन पञ्चमी तिथिका दिन राति एक साग मात्र अलिनो खानेकुरा खाएर खरना विधि सम्पन्न गर्दछन्। पर्वको मुख्य दिन षष्ठी तिथिमा निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो पर्व समापन गरिने परम्परा रहेको छ। आज साँझसम्म छठ पूजाका सम्पूर्ण तयारी सकिने गौरीघाट छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष अनिल सिंहले जानकारी दिए। गौरीघाट स्थित बागमती नदीमा सफाई गर्ने, नदी किनारका झार तथा फोहोर हटाउने, टेन्ट तथा त्रिपाल, बत्ती एवं छठी माताको मूर्ति राख्ने क्रम जारी रहेको उनले बताए। छठ पर्व मनाउनका लागि नदी किनार तथा ताल तलैयालाई विशेष प्रकारले सजाउने गरिन्छ। नेपाली कांग्रेसले मंगिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको उम्मेद्वार टुङ्ग्याउन गृह कार्य अघि बढाएको छ। कुनै दलसँग पनि चुनावी गठबन्धन नगरी एक्लै लड्ने निर्णय गरेको कांग्रेसले उम्मेद्वार टुङ्ग्याउने बारे छलफल भइरहेको कांग्रेस स्थानीय तह समन्वय विभाग प्रमुख मधु आचार्यले बताए। उनले भने, आजसम्ममा उम्मेद्वारको नाम सिफारिस गर्न हामीले पार्टीको तल्लो समितिलाई निर्देशन दिएका छौं। कतिपय ठाउँमा सर्वसम्मत र सहमति नभएको ठाउँमा पार्टीले गरेको परिपत्र अनुसार 3 जनाको नाम सिफारिस भएर आउँछन्। उनले तल्लो समितिबाट मंगलबारसम्म नाम आएपछि बुधबार उपनिर्वाचन संयोजन समितिको बैठक बस्ने जानकारी दिए। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा स्थानीय तह उपनिर्वाचन 2081 केन्द्रीय संयोजन समिति गठन गरेको छ। उम्मेद्वारबारे बुधबार दिउँसो 3 बजे बस्ने बैठकले आवश्यक निर्णय लिने विभाग प्रमुख आचार्यले बताए। उनले भने अधिकांश स्थानबाट उम्मेद्वारको नाममा सर्वसम्मत हुन्छ भन्ने लागेको छ। नभएका ठाउँमा प्रक्रियागत रूपमा आएकाहरूको विषयमा बुधबारको बैठकले आवश्यक छलफल गर्छ। नामहरूको बारेमा छलफल गरेर हामी चाँडै टुङ्ग्याउँछौँ। उपनिर्वाचन हुने अधिकांश क्षेत्र कांग्रेसले जितेको भएकाले आफ्नो क्षेत्र सुरक्षित गर्दै थप गर्नुपर्ने दबावमा कांग्रेस छ। निर्वाचन संयोजन समितिमा सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदेम्बे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य पुष्पा भूषाल, मिन विश्वकर्मा, मधु आचार्य सदस्य र प्रकाश शर्मा सदस्य सचिव रहेका छन्। नेकपा माओवादी केन्द्रले किर्तिपुरको मेयरमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाउने भएको छ। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको नेतृत्वमा बसेको किर्तिपुर नगर समितिको बैठकले उपनिर्वाचनमा महर्जनलाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको हो। मंगिर 16 गते हुने उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले किर्तिपुर नगरपालिकाको मेयर पदमा ध्रुव महर्जन उम्मेद्वार बनाउने निर्णय यसअघि नै गरिसकेको छ। यस्तै नेकपा एमाले डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका जलशक्ति मन्त्री सीआर पाटिलबीच भेटवार्ता भएको छ। भारतको नयाँ दिल्ली स्थित जलशक्ति मन्त्रालयमा भएको दुई मन्त्रीबीचको भेटमा पञ्चेश्वर आयोजनालाई अगाडि बढाउने र बाढी नियन्त्रण, विकास र क्षमता अभिवृद्धि लगायतका विविध पक्षमा छलफल भएको छ। भेटमा ऊर्जा मन्त्री खड्काले नेपाल र भारतबीच बाढी तथा विपद व्यवस्थापन सम्बन्धी संयुक्त समितिको बैठक चाँडो बोलाउनुको साथै पञ्चेश्वर आयोजनाको डीपीआरलाई चाँडो अन्तिम रूप दिन भारतलाई अनुरोध गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले विद्युतीय कारोबार सम्बन्धी विधेयक चाँडै पारित गर्ने बताएका छन्। उनले कार्तिक 25 गतेदेखि विधेयकमाथि दफावार छलफल सुरु गर्ने र चाँडै विधेयक समितिबाट पारित गर्ने जानकारी दिएका हुन्। उनले भने विद्युतीय कारोबार विधेयक समितिमा छ, यसमा 25 गतेदेखि दफावार सायद छलफल सुरु हुन्छ र 5वटा 7वटा बैठकपछि यो विधेयक समितिबाट पारित गर्ने समितिको सोच छ र सदनबाट पारित गरेर राष्ट्रपति समक्ष लगेर प्रमाणीकरण हुन्छ। उनले अहिलेको आइटीको युगमा सबैले आफ्नो ढंगले विद्युतीय कारोबार गर्न पाउनुपर्ने भन्दै विधेयक छिटो छरितो ल्याउन तत्पर रहेको बताए। उनले भने अबको युग भनेको आइटीको युग हो, सबैले आफ्नो ढंगले व्यापार गर्न सक्नुहुन्छ। ऐन कानून पक्कै आउँछ, कारोबार त भइरहेको छ, तर ऐन कानूनको प्रभावमा धेरै ठगिने समस्या बढेको छ। त्यसैले हामी यो विधेयक छिटो छरितो ल्याउन तत्पर छौं। सभापति खानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको राजनीति तरल अवस्थामा रहनुका साथै विभिन्न बारहरू भइरहेको बताए, जसको प्रतिकूल प्रभाव नेपालमा पनि विभिन्न रूपमा आएको कारण सतर्कता अपनाउन आवश्यक रहेको पनि उनको भनाइ छ। उनले भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको राजनीति अलिकता तरल अवस्थामा छ, विभिन्न प्रकारका बारहरू छन्, यस सम्बन्धमा आर्थिक मन्दी हुने विभिन्न प्रकारका समस्याहरू आउन सक्ने र अहिले जुन प्रकारका बारहरू भइरहेका छन् यसका तरङ्गहरू, यसबाट हुने प्रतिकूल प्रभाव हाम्रो देशमा पनि विभिन्न रूपमा आएका छन्, हामी सतर्क हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्। प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूलता देखिएको प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिए। उहाँलाई ज्वरो आएको छ। उनले भने उहाँको रगत परीक्षणका लागि पठाइएको छ। प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। अस्वस्थताका कारण उनले मंगलबार अत्यावश्यक बाहेक अन्य भेटघाटका कार्यक्रम नराखेको पनि उनको सचिवालयले जनाएको छ। गत असोज 11 गतेदेखि देशभर भएको वर्षाका कारण ठूलो जनधनको क्षति भयो। खानेपानीको क्षेत्रमा पनि करिब 6 अर्ब रकम बराबरको क्षति भयो। विभिन्न आयोजना अन्तर्गत खानेपानी आयोजनाहरूमा अविरल वर्षापछिको बाढी पहिरोले क्षति पुगेको छ। तर बाढीले क्षति पुर्याएका आयोजनाहरू मर्मत वा पुनर्निर्माण गर्ने बजेट मन्त्रालयसँग नरहेको खानेपानी मन्त्री प्रदीप यादव बताउँछन्। अन्य शीर्षकको बजेट रकमान्तर गरेर पनि मन्त्रालयले क्षतिपूर्ति वा पुनर्निर्माण गर्ने मन्त्री यादवको प्रतिबद्धता छ। उनका अनुसार खानेपानीको समस्या समाधानका लागि भूमिगत पानीलाई व्यवस्थापन गर्ने विषयमा सरकार लागिरहेको छ। उनका अनुसार खानेपानी समस्या समाधानका लागि भूमिगत पानीलाई व्यवस्थापन गर्ने विषयमा सरकार लागिरहेको छ। मन्त्री यादवले भने बाढीले खानेपानी मन्त्रालयको क्षमताले नधान्ने गरी क्षति भएको छ। करिब 6 अर्ब बढीको क्षति भएको छ। खानेपानी विभाग, उपत्यका खानेपानी लिमिटेड र विभिन्न आयोजना अन्तर्गतका खानेपानी आयोजनाहरूमा क्षति पुर्याएको छ। विपदले गर्दा 6 अर्बको क्षति भएको छ। क्षतिको आकलन गरेर विपद व्यवस्थापनमा पठाएका छौं। प्रधानमन्त्रीलाई समेत जानकारी दिएका छौं, मन्त्री यादवले भने। उनले अन्य शीर्षकको बजेट रकमान्तर गरेर पनि मन्त्रालयले क्षतिपूर्ति वा पुनर्निर्माण गर्ने बताए। क्षति भएका धेरै आयोजनाहरूको अस्थायी रूपमा मर्मत गरिसकेका छौँ, तर अझै धेरै काम गर्न बाँकी छ। पुनर्निर्माणको लागि पैसा चाहिन्छ। स्रोत सुनिश्चितताको कागज माग गरेर ठेक्का लिएर काम गर्छौँ भनेर निर्माण कम्पनीहरूले भनिरहेका छन्। स्रोत सुनिश्चितता नभई ठेकेदारहरू पनि काम गर्न तयार छैनन्। स्रोत सुनिश्चितताको लागि अर्थ मन्त्रालयसँग समन्वय गरिरहेका छौँ। अर्थ मन्त्रालयले स्रोत सुनिश्चित नगरेर मन्त्रालयको बजेट रकमान्तर गरिदिए पछि काम गर्न सक्छौँ, मन्त्री यादवले भनेका छन्। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य कार्तिकको अन्तिम साता एक हप्ता चीन भ्रमणमा जाने भएका छन्। चीनको सिचुवान प्रान्तमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन मुख्यमन्त्री आचार्य 7 सदस्य प्रतिनिधि मण्डल सहित चीन जान लागेका हुन्। मंगलबार बसेको लुम्बिनी मन्त्री परिषद बैठकले मुख्यमन्त्रीको भ्रमण स्वीकृत गरेको सरकारका प्रवक्ता कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिए। सिचुवान प्रान्तमा समन्वय र विकासको विषयमा छलफल गर्न नोभेम्बर 11 देखि 13 अर्थात् कार्तिक 26 देखि 28 मा अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। सम्मेलनमा भाग लिन मुख्यमन्त्री आचार्यसँगै आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, प्रमुख सचिव महादेव पन्त सहितको टोली जान लागेको हो। यो भ्रमणले लुम्बिनी प्रदेश सरकार र चीनको सिचुवान प्रान्तबीच पारस्परिक सहयोग तथा सद्भाव थप अभिवृद्धि गर्ने विश्वास लिएको मुख्यमन्त्री आचार्यले बताए। भ्रमणको क्रममा लुम्बिनी प्रदेशको समग्र विकासका योजनालाई अघि बढाउन द्विपक्षीय सहयोग र सहकार्यको बारेमा समेत छलफल हुने उनले बताए। 2076 सालमा लुम्बिनी र सिचुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम गरिएको थियो। त्यतिबेला कृषि, उद्योग, पर्यटन लगायतका क्षेत्रमा लुम्बिनी प्रदेश र सिचुवान प्रान्तबीच सहयोग आदान प्रदान गर्ने समझदारी भएको थियो। तिहार पर्वको बिदापछि मंगलबारदेखि सरकारी कार्यालयहरू खुलेका छन्। तिहारको बिदा भाइटिकाको भोलिपल्टसम्म दिएकाले मंगलबारबाट मात्रै सरकारी कार्यालयहरू खुलेका हुन्। साथै मंगलबारदेखि सरकारी कार्यालय खुल्ने समय 1 घण्टा छोटिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार जाडो याममा दिन छोटो हुने भएकाले कार्यालय खुल्ने समय छोटिएको हो। गत बिहिबार कार्तिक 15 गतेदेखि नै सरकारी कार्यालयको समय 1 घण्टा छोटिए पनि तिहार बिदा परेका कारण मंगलबारदेखि सरकारी कार्यालयहरू बिहान 10 बजे खुल्ने र बेलुका 4 बजे बन्द हुनेछन्। बाढी पहिरोका कारण चीनसँग जोडिएका उत्तरका दुई नाका तातोपानी र रसुवागढी हुँदै ल्याइएका दशैं तिहार लक्षित करोडौं रुपियाँ मूल्यका व्यापारिक मालवस्तु यस वर्ष नेपाल भित्रन पाएनन्। विशेषतः तिहार लक्षित गरेर झिकाइएका झिलिमिली बिजुली बत्ती, स्याउ, नास्पाती, अम्बा, किवी, आँप, ओखर, लसुन जस्ता फलफूल र मसलाजन्य खाद्य वस्तुको आयात रोकिँदा कतिपय व्यवसायीले करोडौं रुपियाँ घाटा बेहोरेका छन्। थोरै परिमाणमा तयारी पोसाक पनि सीमामै अड्कियो। गत असोजको दोस्रो साताको बाढीले उत्तरका प्रमुख दुई स्थल मार्ग तातोपानी र रसुवागढी नाका जोड्ने सडक तथा पुल छेद विच्छेद भएपछि नेपाल भित्राउने तयारीमा रहेका चाडपर्व लक्षित सयौं कन्टेनर मालवस्तु चिनिया भूभागमै अड्किए। नेपाली व्यवसायीले खरिद गरेर दशैं तिहारमा बिक्रीका लागि झिकाइएका झण्डै 40 करोड मूल्यका बिजुलीका सामान नेपाल भित्रन नपाएको आयातकर्ताहरूले जानकारी दिए। तातोपानी भन्सारबाट मात्र गत आर्थिक वर्षमा 4 अर्ब 65 करोड 13 लाख बराबरको स्याउ लगायतका फलफूल आयात भएको थियो। उक्त नाकाबाट स्याउ लगायतका फलफूलबाट मात्र गत वर्षमा 1 अर्ब 14 करोड 13 लाख राजस्व सङ्कलन गरेको थियो। रसुवाबाट पनि स्याउको आयात तातोपानी बराबरमै हुने गरेको भन्सार अधिकारीहरूले बताएका छन्। दुवै भन्सारले जनाएअनुसार वर्षेनी झण्डै 10 अर्ब मूल्यको फलफूल मात्र आयात हुने गरेको छ। दशैं र तिहारमा वर्षेनी ठूलो परिमाणमा फलफूल बिक्री हुने गरेको व्यवसायीहरूको भनाइ छ। तर यो वर्षको दशैं तिहारमा भने छोटो समयमा सडेर जाने फलफूलमा गरेको लगानी डुबेको छ भने तिहारको झिलिमिली बिजुली बत्तीको बिक्री अब अर्को वर्षमा मात्र हुने व्यवसायीहरू बताउँछन्। नेपाल हिमालय सीमापार वाणिज्य संघका महासचिव रामचन्द्र तिमिल सिन्हाका अनुसार तयारी पोसाक थोरै मात्र भित्रन सकेन, तर तिहारका लागि झिकाइएका बिजुली बत्तीका सामान र फलफूल आयातमा लगानी गरेका व्यवसायी निकै ठूलो मारमा परेका छन्। पराजुलीका अनुसार चीनका विभिन्न सहरबाट 600 देखि 700 नेपाली कन्टेनर सिगात्सेबाट आए पनि नेपाल भित्रन पाएनन्। तिब्बतको सिगात्सेबाट तातोपानी र केरुङ मध्ये कुन नाकामा लैजाने व्यवसायीले सोही अनुसार व्यवस्थापन मिलाएका हुन्छन्। सिगात्सेबाट केरुङ र तातोपानीको दूरी लगभग बराबरी भएकाले दुवै नाकामा सामानको गोदाम भरिएका छन्। केरुङमा खुल्ला स्थान र गोदामको सुविधा भए पनि तातोपानीको खासातर्फ उक्त सुविधा छैन। खासामा गोदाम नभएकाले कतिपय सामान तिब्बतको नेलाममा सामान गोदाम गरिएको छ। भूकम्पपछि खासाको पुनर्निर्माण सुरु गरेकाले त्यहाँ गोदामको व्यवस्था हुन नसकेको हो। भूकम्पपछि तातोपानी नाका 4 वर्ष पूर्ण रूपमा बन्द भएर 2076 सालबाट मात्र सञ्चालनमा आएको हो। खासामा अझै नेपालीलाई प्रवेश दिएको छैन। खासाबाट चिनिया कन्टेनरले सामान मितेरी पुलसम्म ल्याउने गरेको छ। भूकम्पपछि गरिएको यो व्यवस्था अझै हटाइएको छैन। तातोपानीबाट नियमित र सहज रूपमा व्यापार बढ्दै गएको 2 वर्ष मात्र भएको छ। भूकम्प लगायतका प्राकृतिक विपत्तिले बेला बेलामा बन्द हुँदै आएको तातोपानी जोड्ने लार्सा र लिपिङ पुल गत असोजको बाढीले बगाएपछि आयात व्यापारमा थप समस्या थपिएको हो। दुवै स्थानमा अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको छ। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेतका अनुसार उत्तरका दुवै नाकाबाट ल्याउन खोजिएको तिहार लक्षित धेरै सामान बजारमा माग भएको समयमा व्यवसायीले नेपालमै भित्र्याउन सकेनन्। बस्नेतका अनुसार भित्रेका सामान पनि काठमाडौँ बाहेकका सहरमा पुर्याउन समय अभाव भएका कारण बिक्री हुन सकेन। केरुङ ल्याइएको फलफूल क्वारेन्टाइनले कन्टेनर नै चीनतर्फ पठाएर डम्पिङ गराउन थालेको छ। स्याउ आयातकर्ता व्यवसायी राजेश भण्डारीका अनुसार फलफूल र कतिपय मसलाजन्य खाद्यवस्तु त कुहिएर तिब्बतको डम्पिङ साइटमा फ्याँक्न सुरु गरिएको बताए। उनका अनुसार चिनिया क्वारेन्टाइनले अनुमति नदिएका कारण कन्टेनरमा लोड गरिएका फलफूलका कन्टेनर सिगात्सेतर्फ फर्काएर डम्पिङमा फाल्न थालिएको छ। एक महिनाभन्दा बढी समय गोदाम र कन्टेनरमा राखेको आँप कुहिएर गनाउन थालेपछि केरुङको क्वारेन्टाइनले नेपाल ल्याउने अनुमति नदिएको उनले सुनाए। दुई कन्टेनर आँप केरुङबाट पनि 70 किलोमिटर तिब्बततिर फर्काएर डम्पिङ साइटमा खनाउन पठाएको भण्डारीले बताए। आँप मात्र होइन, सबै फलफूल गनाउन थालेपछि नेपाल भित्र नदिइँदैन। चीनबाट आयात हुने फलफूलमा सबैभन्दा धेरै स्याउ रहेको छ। कुहिएर डम्पिङ गरिएको फलफूलको नोक्सानी सबै नेपाली व्यवसायीको हो। उनले भने यसपालि धेरै व्यवसायीले करोडौं नोक्सानी बेहोरेका छन्। सन् 2024को 10 महिनामा 9,40,732 विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अक्टोबरमा कुल 1,24,393 विदेशी पर्यटक आए। यो संख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6.4%ले बढी हो। सन् 2023को अक्टोबरमा 1,17,306 पर्यटक आएका थिए। कोभिड-19 कोरोना महामारी पूर्व अर्थात् सन् 2019को तुलनामा 92.96%ले पर्यटकको संख्यामा पुनरुत्थान भएको बोर्डले जनाएको छ। सन् 2019को अक्टोबरमा 1,34,096 विदेशी पर्यटक आएका थिए। बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार समग्रमा विदेशी पर्यटक आगमन सन्तोषजनक छ। समग्रमा पर्यटक आगमन सकारात्मक देखिन्छ। अक्टोबरमा आशातीत पर्यटक आउन सकेनन् किनकि महिनाको सुरुवातमै अविरल वर्षाले विपदजन्य घटना भयो। अबको 2 महिनामा पर्यटक बढ्ने अनुमान गर्न सकिन्छ। बोर्डको विश्लेषणमा अगस्त, सेप्टेम्बर र अक्टोबरमा भारतबाट आउने पर्यटक घटेका छन्। पछिल्ला 2 महिनामा चीनबाट आउने पर्यटक पनि घटे। अक्टोबरमा भारतबाट 16,313 पर्यटक आएका छन्। गत सेप्टेम्बरमा भारतबाट 22,984 पर्यटक आएका थिए। यो करिब 13% गिरावट हो। अगस्तमा 25,832 भारतीय पर्यटक आएका थिए। अक्टोबरमा चीनबाट आएका 7,750 पर्यटकले नेपाल भ्रमण गरेका छन्। सेप्टेम्बरमा 8,042 र अगस्तमा चीनबाट 6,614 चिनिया पर्यटक आएका थिए। मनसुनका कारण भारतीय र चिनिया पर्यटक घटेको अनुमान गरिएको छ। अक्टोबरमा अमेरिकाबाट आउने पर्यटकको संख्या अघिल्लो महिनाको तुलनामा 12.88%ले बढेर कुल 16,023 पुगेको छ। सेप्टेम्बरमा 10,084 अमेरिकी पर्यटक भित्रिएका थिए। बेलायतबाट 8,019 पर्यटक नेपाल भित्रिएका छन्। अस्ट्रेलियाबाट 6,929, जर्मनीबाट 6,018, फ्रान्सबाट 5,485 पर्यटक आएका छन्। बंगलादेशबाट 4,476, श्रीलङ्काबाट 3,112 र इटालीबाट 2,635 पर्यटक आएका छन्। मार्चमा सबैभन्दा बढी 1,28,167 पर्यटक आएका छन् भने सबैभन्दा कम जुलाईमा 64,579 पर्यटकले नेपाल भ्रमण गरेका छन्। अक्टोबरमा 1,24,393, अप्रिलमा 1,11,376 पर्यटक आए। सेप्टेम्बरमा 96,305, जनवरीमा 79,100, फेब्रुअरीमा 97,426, मेमा 90,211, जुनमा 76,736 र अगस्तमा 72,719 पर्यटक नेपाल आएका छन्। तिहार सकिएसँगै मकवानपुरका किसानहरू नियमित कामकाजमा फर्कन थालेका छन्। भाइटिकाको भोलिपल्टदेखि नै हेटौँडा उपमहानगरपालिका, मकवानपुर गढी गाउँपालिका, मनहरी गाउँपालिका, भीमफेदी गाउँपालिका लगायतका क्षेत्रका किसानहरू धान भित्र्याउन खेतमा व्यस्त हुन थालेका हुन्। केही किसानले तिहार अघि नै धान भित्र्याइसकेका छन् भने केही धान भित्र्याउने चटारोमा छन्। दिनहुँ जसो पानी पर्ने सम्भावनाका कारण पनि किसान चिन्तित बन्नु परेको मकवानपुर गढीका किसान उत्तम सापकोटा बताउँछन्। खेतको धान भित्र्याएपछि तोरी, आलु, तरकारीहरू, मकै समेत किसानले लगाउने गरेका छन्। पानी परे भित्र्याउने अवस्थाको धानमा क्षति पुग्छ भनेर उनीहरू तिहारको टीका लगाएर धान भित्र्याउन खेतमा खटिएका छन्। बिहानै खेत पस्ने किसान अहिले धान काट्न, झाँट्न र भित्र्याउन व्यस्त छन्। वर्षभरको खर्च जुटाउने मुख्य बाली भएकैले घरै सुनसान हुने गरी खेतमा व्यस्त हुनु परेको किसानहरू बताउँछन्। पाकेको बाली त्यत्तिकै राख्दा झरेर जाने हुन्छ। दशैं तिहारको अवधिमा मात्रै सवारी दुर्घटनामा परी कोशी प्रदेशमा 37 जनाको मृत्यु भएको छ। 17 असोज घटस्थापनादेखि 19 कार्तिकसम्म भएका सवारी दुर्घटनामा 37 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दशैंको घटस्थापनादेखि तिहारको भाइटिकासम्म कोशी प्रदेशमा 582वटा दुर्घटना भएका छन्। उक्त अवधिमा एक बालक सहित 29 पुरुष, 2 बालिका र 8 महिलाको मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ। सोमबार एकै दिन 28 स्थानमा दुर्घटना भएको थियो। दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार कोशी प्रदेशको 14 जिल्लामध्ये झापामा 13, मोरङमा 8, सुनसरीमा 7, उदयपुर, सङ्खुवासभा र खोटाङमा 2-2, धनकुटा, ताप्लेजुङ र सोलुखुम्बुमा 1-1 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 961 जना घाइते भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार मोरङमा सबैभन्दा धेरै 216वटा दुर्घटना भएका छन्। झापामा 165, सुनसरीमा 146, उदयपुरमा 28, धनकुटामा 18, तेह्रथुममा 6, भोजपुर र ओखलढुङ्गामा 5-5, खोटाङमा 4, सङ्खुवासभा, पाँचथर र सोलुखुम्बुमा 3-3 जना, इलाम र ताप्लेजुङमा 1-1वटा दुर्घटना भएका हुन्। प्रहरीका अनुसार सबैभन्दा धेरै 513वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। सर्लाहीको पोखरीमा डुबेको कारबाट 2 जनाको शव निकालिएको छ। ईश्वरपुर नगरपालिका वडा नम्बर 2 मियाखोर स्थित पोखरीमा बैलबासबाट महोत्तरीको गौशालातर्फ जाँदै गरेको लु 2 छ 6758 नम्बरको कार मंगलबार बिहान पोखरीमा डुबेको थियो। त्यसमा सवार 3 जना मध्ये महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 2 बस्ने अन्दाजी 31 वर्षीय जनक यादव सकुशल निस्किएका थिए। गौशाला नगरपालिका 10 का अन्दाजी 37-38 वर्षीय कार चालक सुरेश महतो र सुनौवा गाउँपालिका 8 का 37 वर्षीय रमाकान्त ठाकुर मृत फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। कार अनियन्त्रित भएर सडक छेउमा रहेको सरस्वती उच्च माध्यमिक विद्यालयको पोखरीमा गएर डुबेको स्थानीयहरूले बताएका थिए। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशभर पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरही देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। मंगलबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। कोशी प्रदेश लगायत बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको थियो। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै मंगलबार राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। भारतीय बजारमा सिटिसी चियाको माग बढेसँगै यसपटक पूर्वी नेपालका चिया किसान र उत्पादकले आकर्षक मूल्य पाएका छन्। गत वर्ष 15 रुपियाँ प्रति किलोमा बिकेको हरियो पत्तीको मूल्य यसपटक 50 रुपियाँसम्म पुगेको छ। नेपालमा उत्पादन भएको 75% सिटिसी चियाको बजार भारत हो। भारतमा उत्पादन बढी हुँदा नेपाली सिटिसी चियाको मूल्य घट्ने गरेको थियो। यो वर्ष भने भारतमा उत्पादन घटेकाले हरियो पत्तीको मूल्य बढेको किसानहरूले बताएका छन्। कोशी प्रदेशको झापा, इलाम, पाँचथर, मोरङ र धनकुटामा चियाको खेती हुँदै आएको छ। यी जिल्लामध्ये झापामा सबैभन्दा बढी सिटिसी चियाको खेती हुने गरेको छ। झापा बाहुन ढाँगीका चिया किसान मानबहादुर भारतीले यसपटक हरियो पत्तीले राम्रो मूल्य पाएको बताए। 8 रुपियाँ प्रति किलो हरियो चियाका पत्ती बेचेका किसानले यो वर्ष 50 रुपियाँसम्म मूल्य पाएको उनले बताए। नेपाल चिया उत्पादक संघका अनुसार भारतमा चिया उत्पादनमा कमी आउँदा यो वर्ष 185 रुपियाँसम्म तयारी चिया बिकेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार झापामा मात्रै 1 करोड 85 लाख किलो तयारी चिया उत्पादन हुने गरेको छ। झापामा 4660 हेक्टरमा सिटिसी चियाको खेती हुने गरेको बोर्डको तथ्याङ्क छ। पूर्वी नाका काकडभिट्टाबाट 36%ले चिया निर्यात बढेको छ। 2081-82को पहिलो त्रैमासिकमा मेची भन्सार हुँदै 36%ले चिया निर्यात बढेको हो। कार्यालयका अनुसार साउन, भदौ र असोजमा मात्रै 6426.76 मेट्रिक टन चिया भारत निर्यात भएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 71 करोड 40 लाख 31 हजार रुपियाँ बराबरको चिया निर्यात भएको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2080-81को सोही अवधिमा 1 अर्ब 13 करोड 59 लाख 94 हजार रुपियाँ बराबरको चिया निर्यात भएको थियो। यस वर्ष चियाको मूल्य 50.88%ले बढेको मेची भन्सार कार्यालयले जनाएको छ। चिया किसान सहकारी संघ झापाका अध्यक्ष हर्क तामाङले भारतमा सिटिसी चियाको माग बढेको भए पनि निर्यातमा अझै समस्या रहेको बताए। उनले विभिन्न बहानामा निर्यातमा भारतले दुःख दिँदै आएको गुनासो गरे। उनले भने अहिले पनि भारत सरकारले चिया निर्यातमा दुःख दिँदै आएको छ। कहिले छापा हान्ने हल्ला फिजाइन्छ त कहिले गुणस्तर नभएको भन्दै सामान रोकिन्छ। व्यापारीहरूले लगेका कारण चिया निर्यात भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको क्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाउन काम गर्नु परेकाले दैनिक 10 घण्टा बन्द हुने भएको बताइएको छ। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसै कारण कार्तिकमा नै काम सुरु गर्नु परेको प्राधिकरणले स्पष्ट पारेको छ। गर्मी याममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको।
प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिए। महानिर्देशक अधिकारीले रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काम गर्न लागि बताए। यो योजना करिब 8 महिना अघिदेखिकै भएकाले यसलाई भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गरे। यो काम विशुद्ध व्यावसायिक भएकाले यसलाई कुनै पनि खालको रणनीति वा राजनीतिक नभएको महानिर्देशक अधिकारीको प्रष्टीकरण थियो। उनले धावन मार्गको स्तरोन्नतिका काममा सबै क्षेत्रका वायुसेवा प्रदायक संस्थाबाट सहमति लिएको बताए। हिउँद महिनामा कम उडान हुने भएकाले पनि विमानस्थलको धावन मार्ग स्तरोन्नतिको कामलाई अघि बढाउन लागि पनि प्राधिकरणले जनाएको छ। महानिर्देशक अधिकारीले चालु आर्थिक वर्षको अनुमानित आयमा करिब 2 अर्ब नोक्सान पर्ने भए पनि विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सो काम गर्नु परेको उल्लेख गरे। समानान्तर ट्याक्सीवे निर्माण भएपछि अहिले जस्तो धावन मार्गबाट नै एप्रोनमा जानुपर्ने बाध्यता हट्ने महानिर्देशक अधिकारीले स्पष्ट पारे। ट्याक्सीवे निर्माणपछि विमानस्थलको कार्यक्षमता 25% बढेर जाने महानिर्देशक अधिकारीले बताएका छन्। 2081 कार्तिक 20 गते मंगलबार सन् 2024 नोभेम्बर 5 तारिकका लागि नेपाल राष्ट्र बैंकले विदेशी मुद्राको विनिमय दर यस प्रकार तोकेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 29 पैसा, बिक्री दर 134 रुपियाँ 89 पैसा कायम भएको छ भने युरोपियन युरो एकको खरिद दर 146 रुपियाँ 40 पैसा, बिक्री दर 146 रुपियाँ 5 पैसा, युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 174 रुपियाँ 7 पैसा, बिक्री दर 174 रुपियाँ 85 पैसा, स्विस फ्राङ्क एकको खरिद दर 155 रुपियाँ 55 पैसा, बिक्री दर 156 रुपियाँ 24 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 88 रुपियाँ 57 पैसा, बिक्री दर 88 रुपियाँ 97 पैसा, क्यानेडियन डलर एकको खरिद दर 96 रुपियाँ 52 पैसा, बिक्री दर 96 रुपियाँ 96 पैसा, सिङ्गापुर डलर एकको खरिद दर 102 रुपियाँ, बिक्री दर 102 रुपियाँ 46 पैसा निर्धारण गरिएको छ। जापानियन एन 10 को खरिद दर 8 रुपियाँ 85 पैसा, बिक्री दर 8 रुपियाँ 89 पैसा, चिनिया युआन एकको खरिद दर 18 रुपियाँ 93 पैसा, बिक्री दर 19 रुपियाँ 2 पैसा, साउदी अरेबियन रियाल एकको खरिद दर 35 रुपियाँ 75 पैसा, बिक्री दर 35 रुपियाँ 91 पैसा, कतारी रियाल एकको खरिद दर 36 रुपियाँ 85 पैसा र बिक्री दर 37 रुपियाँ 1 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार थाईबाट एकको खरिद दर 300 रुपियाँ। केन्द्रीय बैंकका अनुसार थाईबाट एकको खरिद दर 3 रुपियाँ 98 पैसा, बिक्री दर 4 रुपियाँ, युएई दिराम एकको खरिद दर 36 रुपियाँ 56 पैसा, बिक्री दर 36 रुपियाँ 72 पैसा, मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 71 पैसा, बिक्री दर 30 रुपियाँ 85 पैसा, साउथ कोरियन वोन 100 को खरिद दर 9 रुपियाँ 78 पैसा, बिक्री दर 9 रुपियाँ 82 पैसा, स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 58 पैसा, बिक्री दर 12 रुपियाँ 64 पैसा र डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 63 पैसा र बिक्री दर 19 रुपियाँ 72 पैसा तोकिएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपियाँ 28 पैसा, बिक्री दर 17 रुपियाँ 35 पैसा, कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ 40 पैसा, बिक्री दर 440 रुपियाँ 36 पैसा, बहराइन दिनार एकको खरिद दर 356 रुपियाँ 20 पैसा, बिक्री दर 357 रुपियाँ 79 पैसा तथा भारतीय रुपियाँ 100 को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। वैदेशिक रोजगारी ठगी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भई फरार बिनु साक्यलाई कम्बोडियाबाट पक्राउ गरी नेपाल ल्याइएको छ। सिन्धुपाल्चोक मानखाकी उनलाई इन्टरपोलको कम्बोडिया शाखासँगको समन्वयमा पक्राउ गरी ठगी मुद्दामा कारवाही गर्न सोमबार स्वदेश ल्याएको नेपालका प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले जानकारी दिए। बिनु वैदेशिक रोजगारीमा सिंगापुर पठाइदिन्छु भनी 40 जनाभन्दा बढीबाट 5,02,94,000 रुपियाँ ठगी गरी फरार भएका थिइन्। आरोपी बिनु साक्य र उदयपुर त्रियुगा नगरपालिका 10 ठेगाना भएका सुजन आचार्यको अन्तर्राष्ट्रिय स्तरमा खोजी गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखामा अनुरोध भए पश्चात 2080 माघ 19 गते उनीहरू विरुद्ध रेड नोटिस जारी भएको थियो। अन्तर्राष्ट्रिय स्तरमा खोज तलास गरी नेपाल फिर्ता ल्याई सम्बन्धित कसुरमा कानूनी कारवाही गराउन नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग इन्टरपोल शाखाबाट इन्टरपोलका सम्पूर्ण सदस्य राष्ट्रहरूलाई पत्राचार गरिएको थियो। यस क्रममा गत असोज 1 गते दुवैजना कम्बोडियामा पक्राउ परेका थिए। सुजनलाई कार्तिक 9 गते नै नेपाल फिर्ता ल्याइएको थियो। बिनुलाई थप कारबाहीका लागि सोमबार प्रहरी वृत्त कालीमाटीमा बुझाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण र पूर्वी लेबनानका विभिन्न क्षेत्रमा इजरायली हवाई आक्रमणमा परी 10 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। लेबनानी सिभिल डिफेन्सको एक अज्ञात स्रोतले दक्षिणी लेबनानको सैदा छिमेकमा इजरायली आक्रमणमा 3 जनाको मृत्यु र 9 व्यक्ति घाइते भएको जनाएको छ। यस्तै पूर्वी लेबनानको माझघारा सहरमा गरिएको आक्रमणमा 3 सर्वसाधारणको मृत्यु भएको छ। दक्षिणी लेबनानको जबल अल बाटम गाउँमा थप 2 जनाको मृत्यु भएको छ। इस्लामिक स्वास्थ्य प्राधिकरणका 2 प्यारामेडिक दक्षिणी लेबनानको बाजोरिह नगरपालिकामा मारिएका थिए। सन् 2023 अक्टोबर 8 मा युद्ध सुरु भएदेखि लेबनानमा इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 2986 पुगेको छ। घाइतेको संख्या 13,402 पुगेको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
पूर्वी इन्डोनेसियामा सोमबार बिहानै एउटा ज्वालामुखी विस्फोट भएपछि कम्तीमा 10 जनाको ज्यान गएको स्थानीय अधिकारीहरूले बताएका छन्। पूर्वी नुसा टेङ्गारा प्रान्तको फ्लोरेस टापुमा अवस्थित लेबोटोवी लाकी लाकी नाम गरेको पहाडमा स्थानीय समयअनुसार रातिको 11:57 मिनटमा ज्वालामुखी विस्फोट भएको इन्डोनेसियाको ज्वालामुखी तथा भौगर्भिक विपद न्यूनीकरण केन्द्र PVMGले जनाएको छ। सो निकायका प्रवक्ता हाडी विजयाले भने ज्वालामुखीको केन्द्रबाट 4 किलोमिटर टाढा रहेका गाउँहरूमा आगो दन्केको, लाभाका टुक्रा र ढुङ्गाहरू छिट्याएर पुगेका थिए र त्यसबाट कतिपय घरहरूमा आगलागी हुनुका साथै अन्य क्षति पुगेको थियो। भारतको उत्तरी राज्य उत्तराखण्डमा भएको सडक दुर्घटनामा मृत्यु हुनेको संख्या 36 पुगेको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा परी घाइते भएका 24 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 4 जनाको अवस्था गम्भीर रहेकाले हेलिकप्टरबाट ऋषिकेशको एम्समा लगिएको छ। उत्तराखण्डको राजधानी देहरादूनबाट 259 किलोमिटर पूर्वमा अल्मोरा जिल्लाको मार्सुला क्षेत्रमा बस पहाडी सडकबाट चिप्लिएर 200 मिटर गहिरो खाडलमा खसेको थियो। जिल्ला अधिकारीहरूका अनुसार यात्रुवाहक बस गढवालको पौरीबाट कुमाउको रामनगर जाँदै गर्दा करिब 60 जना सवार थिए। दुर्घटना लगत्तै पुलिस र उत्तराखण्ड राज्य आपदा प्रतिक्रिया बलले दुर्घटनास्थलमा उद्धार कार्य सुरु गरेको थियो। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले दुर्घटनाको म्याजिस्ट्रेट छानबिनको आदेश दिएको र दुर्घटनामा जिम्मेवार अधिकारीहरूलाई निलम्बन गर्न निर्देशन दिएको बताएका छन्। अन्तमा खेल खबर। आइसिसी विश्व क्रिकेट लिग 2 को त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत स्कटल्यान्ड र नेपाल बीचको खेल वर्षाका कारण रद्द भएको छ। अमेरिकाको डालस स्थित ग्राउन्ड प्रेरी क्रिकेट रङ्गशालामा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 6 ओभरमा 1 विकेट गुमाउँदै 26 रन बनाएको अवस्थामा खेल रोकिएको थियो। आँधी हुरी र वर्षाका कारण खेल हुन नसकेपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। नेपाल 12 खेलमा 2मा जित, 8मा हार र 2 खेल रद्द हुँदा 6 अङ्कका साथ 7औं स्थानमा छ। नेपालले अब लिग 2मा 2025 मेमा स्कटल्यान्डमा गएर खेल्नेछ। युएईका अलराउन्डर रोहन मुस्ताफाले सुदूरपश्चिम रोयल्स र इङ्ल्यान्डका म्याट क्रिकेटले पोखरा एभेन्जर्सबाट नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। सुदूरपश्चिमले चौथो विदेशी खेलाडीका रूपमा मुस्ताफालाई टोलीमा अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जनाएको छ। यो सँगै सुदूरपश्चिमले विदेशी खेलाडीको कोटा पूरा गरेको छ। त्यस्तै इङ्ल्यान्डका अलराउन्डर म्याट क्रिटले पोखरा एभेन्जर्सबाट खेल्ने भएका छन्। पोखराले अलराउन्डर म्याटलाई सोमबार अनुबन्ध गरेको हो। म्याटले अस्ट्रेलियाको बिग बास लिग खेलेका छन्। उनले अहिलेसम्म राष्ट्रिय टोलीबाट भने खेलेका छैनन्। पोखराले म्याटलाई चौथो विदेशी खेलाडीको रूपमा अनुबन्ध गर्दै 4 जना विदेशी खेलाडीको कोटा पूरा गर्ने पहिलो टोली बन्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा एनपीएलको पहिलो संस्करण आउँदो मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमले ब्रेडफोर्डलाई हराएको छ। घरेलु मैदानमा भएको खेलमा फुलहमले ब्रेडफोर्डलाई 2-1 हराएको हो। फुलहमको जितमा ह्यारी विल्सनले 2 गोल गरे। खेलमा ब्रेडफोर्डले सुरुवाती अग्रता बनाए पनि अन्तिम समयमा जोगाउन सकेन। ब्रेडफोर्डका लागि 24औं मिनटमा भिटाली जनेटले गोल गरेर अग्रता बनाएका थिए। फुलहमका विल्सनले दोस्रो हाफको थप समयमा 2 गोल गरे। जितसँगै 10 खेलबाट 15 अङ्कका साथ फुलहम तालिकाको 9औं स्थानमा उक्लिएको छ। समान खेलमा 13 अङ्क रहेको ब्रेन्टफोर्ड 12औं स्थानमा छ। तालिकामा 10 खेलमा 25 अङ्कका साथ लिभरपुल शीर्ष स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।